हरेक एक वर्षमा हुनुपर्ने महासमिति अहिले हामी 6 वर्षको अन्तरालमा पहिलोचोटि गर्दैछौँ। वास्तवमा महाधिवेशनको अनुपस्थितिमा अन्तिम र सशक्त निर्णायक संस्थाहरूको रूपमा नेपाली कांग्रेसले विधानले परिलक्षित गरेको महासमिति नै हो। यो महासमितिले वास्तवमा अत्यन्त धेरै गम्भीरतापूर्वक विश्लेषण गर्नुपर्ने, समीक्षा गर्नुपर्ने र यथार्थतालाई चाहिँ मूल्याङ्कन गरेर भावी कार्यनीति र हाम्रो भावी रणनीतिलाई चाहिँ निर्दिष्ट गर्नुपर्ने अहिलेको आवश्यकता छ। 12 वर्षको हिंसात्मक आन्दोलनलाई एउटा अन्तिम निष्कर्षमा र शान्तिको बाटोमा पुर्याउने पार्टी नेपालको इतिहासमा तिनटासम्म सबभन्दा ठुलो परिवर्तनको दस्तावेजहरू, चाहे 15 सालको संविधान होस्, चाहे 47 सालको संविधान होस्, चाहे 2072 को संविधान होस्, हरेक संविधानको निर्माता पार्टी अहिले हामी जुन कठिन अवस्था र चुनौतीपूर्ण स्थितिमा उभिएका छौँ त्यसको कारक तत्त्वहरू आज महासमितिले निर्ममतापूर्वक समीक्षा गर्नुपर्ने आवश्यकता छ। विभाजनमा छौँ, त्यो विभाजनबाट माथि उठ्नको निम्ति मलाई धेरै साथीहरूले भन्नुहुन्छ यो त तपाईँहरू केन्द्रबाटै निर्मित भएको गुटफुट हो, त्यो म स्वीकार गर्छु। तर त्योभन्दा अगाडि आजै मात्रै पनि महासमितिका सम्पूर्ण साथीहरूले म नेता होइन नीतिलाई प्राथमिकता दिन्छु, म व्यक्ति होइन विचारलाई प्राथमिकता दिन्छु, म शक्ति होइन सत्यलाई प्राथमिकता दिन्छु भन्ने कबुल गर्नुहोस्। तीबाट चाहिँ गुटहरू हराउँदै जान्छ। हामी शक्तिका पछाडि र व्यक्तिका पछाडि लाग्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्तिलाई हामी तोड्न सक्छौँ सक्दैनौँ महासमिति।
यो के हो? यो के हो? यो के हो? माथि रातो तलतिर अल्झन, बीचमा मात्र सेतो, सेतामा चार तारा फरहर नभमा फरफराइरहेको। 7 सालदेखि राणाकालदेखि माया मारेर आफ्नो जीवधन सुखको दुःख भोगेर नाना 7 साल राणाको विरोधदेखि आजसम्म दुःख भोगेर नाना नेपाली मात्र, नेपाली कांग्रेसको आदर्श हेर्नुहोस् है, नेपाली मात्र, राजनीतिक विचारको भिन्नतालाई हेरेर होइन, जात धर्म संस्कृति भूगोल सम्प्रदाय आदिको भिन्नतालाई होइन, सम्पूर्ण नेपालीलाई, नेपाली मात्रलाई सहज सुख दिने वीरको हो निशाना। म तपाईँहरूको अभिवादन गर्दछु जसले यो ढङ्ग काँधमा राखेर आजसम्म देशमा जुझारु सङ्घर्ष गरेको छ। नेपालमा राष्ट्रियता, लोकतन्त्र, समाजवादको स्थापना को त्यहाँ आकृति भएका नेताहरूको सपना साकार बनाउने, नेपाली जनताको जीवनस्तरलाई उठाउनका निमित्त प्रबन्ध मिलाउने सङ्कल्पका साथ जन्मिएको र हुर्किएको यो पार्टी आज ग्राउन्ड रियालिटी, धरातलीय यथार्थ हेर्नुहोस्, हामी कहाँ छौँ, कुन स्थितिमा छौँ, कस्तो नेपाली कांग्रेस कस्तो स्थितिमा अहिले खुम्चिएर बस्नु परेको छ र कसको कारण र के कारण हो। हिजो हतियारले तर्साउनेहरू आज ठट्टाले हँसाउनेहरू शासनमा हुँदा हामी हेरेर बसेका छौँ। नेपाली कांग्रेसको इतिहास त्यो हो, नेपाली कांग्रेसको गौरव त्यो हो, नेपाली कांग्रेसको विश्वविख्यात ख्याति त्यो हो। त्यो सम्पत्तिका मालिकहरू आज खुम्चिँदै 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 रोएर बस्नुपर्ने स्थिति छ कि छैन? यसलाई अब यो महासमितिको बैठकले नेपाली कांग्रेसमा तुष रहित, ईर्षा रहित, द्वेष रहित, लोभ लालच रहित, नाता गोता रहित, आफ्नो र अर्को रहित।
जनतालाई कसैले परास्त गर्न सक्दैन। जब जनमत निर्माण हुन्छ, जनमतको सामुन्ने सबैले झुक्नै पर्छ। जनमत हाम्रै पक्षमा हुन्छ आजका दिनमा पनि, तर चाहिन्छ जनताको माझमा हाम्रो अभियान, जनताको साथमा हाम्रो पहुँच। तब जनताले आफैले सरकारलाई पनि बाटो देखाउँछ, जनमत निर्माण हुन्छ, हामीलाई पनि बाटो देखाउँछ ठिक बाटोमा हिँड्नका लागि। अनि जब यात्रा हाम्रो हुन्छ सँगसँगै, जब बोलचाल हुन्छ सँगसँगै, खानपिन हुन्छ सँगसँगै, हामी समान ढङ्गले समानताको यात्रामा हिँड्छौँ। बृहत एकता त्यहीँ निर्माण हुँदै गर्छ। कसैले महलमा बसेर ऐसा आराम विलासी जीवन जिउनु पर्दैन, कसैले झुप्रामा बसेर रोइराख्नु पर्दैन। हिमालमा बस्दै गरेको हिमाल कठाङ्ग्रिएको एउटा पार्टीको साथी पनि, एउटा फ्याक्ट्रीमा काम गरेको मालिक पनि, त्यहाँको ट्रेडिङको कार्यकर्ता पनि जब हातै मालो गरेर हामी हिँड्छौँ, त्यही हो ताकत काङ्ग्रेसको। पार्टीभित्र कोही माथि छैन, कोही तल छैन, हामी सबै समान छौँ। प्रत्येक काङ्ग्रेसमा बीपी स्वाभिमान जगाउन चाहनुहुन्थ्यो, स्वाधीन मत जगाउन चाहनुहुन्थ्यो, स्वाभिमानको झन्डा बोकाउन चाहनुहुन्थ्यो र भन्ने गर्नुहुन्थ्यो। प्रत्येक काङ्ग्रेस कार्यकर्ता नेपालको स्वाभिमानको झन्डा हो, स्वाधीनताको झन्डा हो, सार्वभौमसत्ताको झन्डा हो। नेपाली काङ्ग्रेस पार्टीले नै नेपालको अस्तित्वको रक्षा गर्छ र यसलाई समृद्धिको अभियानमा बढाउँछ भनेर हाम्रो इतिहासले दिएको हाम्रो एउटा कार्यदिशा हो। यसलाई हामी किमार्थ छोड्दैनौँ, तर बसेर अल्मलिएर सानातिना कुरा अड्केर भने हामी यात्रा तय गर्न सक्दैनौँ।
यो महासमितिलाई नेपाली कांग्रेसका कार्यकर्ताले मात्रै होइन, समग्र नेपालले गम्भीरतापूर्वक ध्यानपूर्वक हेरिराखेका छ। हाम्रा अन्तर्राष्ट्रिय जगतका मित्रहरूले पनि यसलाई हेरेर बसेका छन्। किनभने जुन सरकार एउटा चाहिँ नि बहुमतको सरकार थियो, 5 वर्षसम्म 2/3 समर्थन प्राप्त गरेको सरकार थियो, त्यसबाट आज सारा जनता निराश भएको छ। उनीहरूमाथि अहिले जति पनि आक्रमण भएको छ, आलोचना भएको छ, हामी प्रतिपक्षले भन्दा पनि नागरिक समाजले बढी गरेको छ, प्रेसले बढी गरेको छ, जनता सारा निराश भएको छन् वर्तमान सरकारबाट। त्यसकारण यो हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण अवसर पनि हो, यसबाट फाइदा लिने। नेपालको अर्थव्यवस्थालाई आधुनिकतातर्फ लाने सुरुवात गिरिजा बाबुको सुरुमा सुरु भयो, उहाँको नेतृत्वमा सुरु भयो। त्यसो भएर म भन्छु, आधुनिक नेपालको मोडर्नाइजर गिरिजा प्रसाद कोइराला हुनुहुन्छ, हाम्रो नेता हुनुहुन्छ, त्यो हामीले सुरु गरेको। हिजो जसले हाम्रो नीतिको आलोचना गर्थे, आज तिनै साम्यवादी दलहरू पनि हाम्रो नीतिको पछाडि त्यसैलाई समर्थन गरेर त्यसैको पछि लागेका छन्। अब हामी सबै समाजवादको कुरो गर्छौँ। मैले भनेको हामी काङ्ग्रेसहरू डेमोक्रेटिक सोसलिस्ट, समाजवादी, लोकतान्त्रिक समाजवादीहरू, त्यस्तै गरेर कम्युनिस्टहरू पनि समाजवादी भन्छन्। कम्युनिस्टको समाजवाद र काङ्ग्रेसको समाजवादमा के फरक छ? कम्युनिस्टको समाजवाद भनेको उनीहरू आफूलाई क्रान्तिकारी समाजवादी भन्छ। क्रान्तिकारी समाजवाद भनेको वर्ग सङ्घर्षबाट आउने समाजवाद हो। धनी र गरिबको मारामार काटाकाटबाट वर्ग सङ्घर्षबाट समाजवाद आउँछ भन्ने कम्युनिस्टको फिलोसफी हो। हामीले भनेको समाजवाद जो सामाजिक न्यायमा आधारित छ, समाज कल्याणकारी राज्यको दृष्टिकोणमा आधारित छ, त्यो डेमोक्रेटिक प्रोसेसबाट, लोकतान्त्रिक पद्धतिबाट नियम कानुन बनाएर, राइट टु भोटबाट जनतालाई सार्वभौम बनाएर डेमोक्रेटिक बाटोबाट ल्याउने समाजवाद हामीले भनेको हौँ। उनीहरूको र हाम्रो फरक त्यही हो। हामी डेमोक्रेटिक सोसियलिजम लोकतान्त्रिक प्रक्रियाबाट समाजवाद ल्याउने, कम्युनिस्टहरू वर्ग सङ्घर्षको प्रक्रियाबाट समाजवाद ल्याउने, बेसिक फिलोसफी त्यही हो। तर अहिले आएर ती वर्ग सङ्घर्षबाट ल्याउने समाजवाद ल्याउने भन्ने कम्युनिस्टहरू पनि वर्तमान संविधानलाई स्वीकार गरेर लोकतान्त्रिक बाटोमा हिँड्न उनीहरू पनि तयार भएर बाध्य भएर आएका छन्। भनेपछि यो जित कसको हो? यी हामी सबको लागि गौरवको कुरो हो।
वास्तवमा अब विजयले यहाँ बडो सेन्टिमेन्टल कुरा गर्नुभयो। अब हामी दुईजनाको बिचको कुरा उहाँले निकाल्नुभयो, कसरी यिनीहरूको बिचमा एउटा आत्मिक चाहिने उ छ भनेर। किन नहुने? हामी भर्खरै जुगाको रेखी बसेको बेलामा जेलका ती काल कोठरीहरूमा सुरजपुरादेखि लिएर कहाँ कहाँका चाहिँ त्यत्रा त्यत्रा काण्डहरूमा सँगसँगै सँगसँगै एउटै दुःख भोगेका, एउटै सङ्घर्ष भोगेका, एउटै लक्ष्य लिएर अगाडि जीवन समर्पित भएका, जवानी दिएका मान्छेको बिचमा एकता किन नहुने, मेल किन नहुने, मित्रता किन नहुने? अब तर मैले यो विजयले भन्दाखेरिमा, अब तपाईँहरू सबै उठेर भन्दाखेरिमा पनि मैले पत्याइरहेको थिइनँ। पहिलो कुरा त मेरो तपाईँहरूलाई नै प्रश्न छ, यहाँबाट फर्केर जिल्लामा जाँदा तपाईँ एक भएर जानुहुन्छ कि जानुहुन्न?
तपाईँहरू त्यो जिल्लामा गएर फेरि आफ्नो आफ्नो छिड्के दाउ चल्ने हो कि होइन? मैले यस्तो कुरा धेरैचोटि भोगेको छु, म भुक्तभोगी मान्छे हो। मैले यस्ता धेरैचोटि चाहिँ उठेर हात उठाउने कुरामा मैले चाहिँ हात उठाउनलाई उठेको पनि छु। तर म अगुल्टोले हानेको कुकुर पुच्छ के अरे बिजुलीदेखि तर्सिन्छ भने जस्तो। अब किसुनजी र गणेश मान्जीहरूले गिरिजाहरूले चाहिँ पोखरामा हात मिलाउनु भयो। मैले भने हेर्नुहोस् है, यो तपाईँहरूले यसरी हात मिलाउने, उहाँ फेरि काठमाडौँ पुगेपछि के गर्ने नभन्दै यत्रो काण्ड घट्यो, यत्रो दुर्घटना भयो पार्टी। त्यसकारण चाहिँ हामी रियलिस्टिक बनेर एकता गरौँ, हामी इस्युमा एकता गरौँ, कार्यशैलीमा एकता गरौँ, पार्टीलाई मजबुत बनाउन के के कमजोरी छन् त्यसलाई हटाउनको लागि एकता गरौँ। र अब नेपाली कांग्रेस धेरै ठुलो सङ्कटमा आज छ। यसको सामना गर्नको लागि अहिले हामीले छिटोभन्दा छिटो यो जो संविधान अनुसारको हाम्रो विधान जो बन्दैछ, अहिले हामीहरूलाई एउटा आरोप लागिराखेको छ। मौका परे बेला तपाईँहरू पनि भनिदिनुहुन्छ बीपीको बाटो छोडे, यी नेता खत्तम, तपाईँहरूले भन्नुहुन्छ। हेर्नुहोस्, कम्युनिस्टले भन्छन्, त्यसैमा तपाईँहरूले भनिदिनुहुन्छ। कम्युनिस्टले किन भन्छन् भनेदेखि बीपी छैन्जेलसम्म बीपीसँग प्रतिस्पर्धा गर्नु पर्थ्यो, बीपीलाई यिनले चाहिँ केसम्म भनेनन्, ल्यान्डुप दोर्जेसम्म भन्न पुगे। अब बीपी बितेपछि अब बीपीसँग प्रतिस्पर्धा थिएन, हामीसँग प्रतिस्पर्धा गर्नुपर्ने भयो। अनि बीपीलाई त चाहिँ सबभन्दा ठुलो राष्ट्रवादी भनेर यिनै कम्युनिस्ट चाहिँ नि नारा लगाउँछन् र हामीलाई बीपीको बाटो छोडे भनिदिन्छन्। हेर्नुहोस् है, अब चाहिँ यो कम्युनिस्टको लय लयमा तपाईँहरू पनि कहिलेकाहीँ लाग्नुहुन्छ। मैले यहाँनिर यो यत्रो चाहिँ महासमितिमा मैले यसको स्पष्टीकरण दिनै पर्छ। हामीले बीपीको बाटो छोडेका छैनौँ, हामीले बीपीको बाटोलाई साकार गराएका छौँ, हामीले बीपीको सपनालाई साकार गराएका छौँ। म तपाईँहरूलाई बुँदागत रूपमै दुई तिनवटा कुरा प्रश्न भन्न चाहन्छु। पहिलो कुरा के हो? बीपीले 7 सालमा देखेको सपना के हो? यो देशमा संसदीय प्रणाली, यो देशमा बहुलवादमा आधारित संसदीय लोकतन्त्र, त्यो हामीले साकार गराएका छौँ। हामीले यो संविधानमा हिजोसम्म यो बहुदललाई चाहिँ यो संसदीय प्रणालीलाई एक थरी कम्युनिस्टहरू यो चाहिँ खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने व्यवस्था भन्थे, अर्का थरी दरबारियाहरू दक्षिणपन्थीहरू विदेशीको व्यवस्था भन्थे। आज त्यो दुवै थरी दक्षिणपन्थी र वामपन्थीलाई यही संविधानमा सही गराएका छौँ हामीले र एउटा ठुलो विजय नेपाली काङ्ग्रेसको भएको छ। र बीपीको सपना एउटा कुरामा सपना साकार भयो, 7 सालको सपना बीपीले 7 सालमा देखेको संविधान सभाको कुरा पनि हामीले गऱ्यौँ। बीपी गणेश मान्जी किसुनजीहरूको शेषपछि हामीले गऱ्यौँ, यो संविधान सभा हामीले गरायौँ। संविधान सभा एक फेर फुट्यो, कम्युनिस्टले फुत्काइसकेका थिए, फेरि हामीले नै ल्यायौँ र हामी नै बहुमतमा आएर संविधान जारी गऱ्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान। बीपीले चाहिँ तल्लो तहको जनतालाई हेर, गाउँको जनतालाई हेर, गाउँमा अधिकार पुर्याऊ भन्नुहुन्थ्यो। आज गाउँमा अधिकार पुर्याउने संविधान हामीले जारी गरेका छौँ। गाउँलाई हेर बीपीले भन्नुहुन्थ्यो, आज गाउँलाई हेर्ने कुरा हामीले गऱ्यौँ। 48 सालपछि हामी सरकारमा गएपछि हामीले प्रत्येक गाउँमा बाटो, बिजुली, पानी, शिक्षा, स्वास्थ्य, सञ्चार सबै हामीले गाउँमा पुर्यायौँ कि पुर्याएनौँ? कहाँ थियो गाउँमा चाहिँ यो सबै पूर्वाधार, त्यो हामीले पुर्यायौँ। त्यो पनि बीपीकै सपना थियो, हामीले त्यसलाई साकार गऱ्यौँ। र हामीले ग्रामीण विकासदेखि लिएर देशको अर्थतन्त्रमा सुधार गरेर देशको इकोनोमीमा, देशको जनताको आयमा शक्तिमा वृद्धि गराएर आज नेपालमा वास्तवमा हिजो 47 सालभन्दा अगाडिको जनजीवन के थियो, गाउँमा के थियो अवस्था मलाई थाहा छ। यहाँ 5000 रुपियाँ गाउँमा निस्कन सक्दैन थियो, त्यो बेलामा 5000 रुपियाँ गाउँभरिबाट निस्कँदैन थियो। कसले अलिकति चाहिँ ब्याज खानु भनेर लुकाएर राखेको चाहिँ त्यहाँबाट चाहिँ ल बाबा तिमीलाई धाने ब्याज चोके ब्याज सबै तिर्छु भनेर बल्ल बल्ल ल्याएर बिहाबारी गर्नु पर्थ्यो। तर आज प्रत्येकका खल्तीमा 5000 रुपियाँ हुन्छ। यो अवस्थामा पुगेको छ नेपालको आर्थिक स्थिति। नेपाली जनताको आयु बढेको छ, 52 सरदार 51-52 वर्षको सरदार आयु आज 71 वर्ष पुगेको छ। त्यसो भएको हुनाले हामीले बीपीको सपनालाई साकार गर्ने काम हामीले गरेका छौँ। यो गर्वसाथ भन्नुपर्छ। यहाँ चाहिँ सबै बीपीको बाटो छोडे भनेर त्यसै मुन्टो निहुराएर झोक्राएर बस्ने होइन। म साथीहरूलाई भन्न चाहन्छु, हामी यसलाई अझ पूर्णता दिन चाहन्छौँ। जनतालाई मात्र होइन साथीहरू, यो महासमितिबाट फर्केर स्वयं कम्युनिस्टका कार्यकर्ताहरूलाई तपाईँले अपिल गर्नुपर्छ। के सपना देखेर चाहिँ यो कम्युनिस्टमा लागेका थियौ, आज कता जाँदैछ यो? त्यत्रो सरकार बनिसक्यो, दुई तिहाईको सरकार बन्यो, सबै सत्ता हातमा पुगेको छ, तर गर्यो के त? तिमीलाई देखाएका सपना कुनै पनि साकार हुनेतिर गइराखेको छ। के भन्छौ त अब? साम्यवाद कहाँ गयो? मार्क्सवाद कहाँ गयो? त्यो आदर्शको समाज कहाँ गयो? त्यो शोषणरहित समाज कहाँ गयो? त्यो वर्गविहीन समाज कहाँ गयो त अब भनेर अब कम्युनिस्टलाई चाहिँ अपिल गर्नुपर्छ हामीले।
यो मलाई पनि के लेखेर ल्याएको छु, मैले लेखेर ल्याएको, फेरि शेर्पाले बढी बोल्यो भन्नु होला भनेर पनि मैले विचार गरेर ल्याएको छु। फेरि शेरबहादुरको कुरै बुझिँदैन भनेर राम प्रकाश सरले भन्नु सक्नुभयो, त्यस कारण लेखेर ल्याउनु पर्ने भयो क्या मैले। आदरणीय साथीहरू, महासमितिको यो बैठकमा म केन्द्रीय महासमितिका साथीहरूसँगै सबै महासमितिका सदस्यहरूलाई सम्मान र स्वागत गर्न चाहन्छु। विजय गजदार सहित मधेसी लोकतान्त्रिक फोरमका साथीहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। आधुनिक प्रविधिको जमानामा देशभरि र विदेशमा बसेर टेलिभिजन मार्फत एवं फेसबुक मार्फत प्रत्यक्ष प्रसारण हेरिरहनुभएका पार्टी समर्थक सदस्यहरू, शुभचिन्तक र समस्त नेपाली दाजुभाइहरूलाई हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। विद्यार्थी कालदेखि नै बीपी कोइरालाको विचारबाट प्रेरित प्रभावित भएर विद्यार्थी राजनीतिमा लागेको हो। आदरणीय सुवर्ण शमशेरको उदार भावना, सर्वोच्च नेता गणेशमान सिंहको साहस, कृष्णप्रसाद भट्टराईको सरलता, गिरिजा बाबुको सङ्गठन कौशलबाट म सदैव प्रभावित भएको हो। महासमितिको यो घडीमा म श्रद्धेय नेता सुशील कोइराला, महेन्द्र निधि, शेख रामनारायण मिश्र, सिके प्रसाई, मङ्गलादेवी सिंह, शैलजा आचार्य, नोना कोइराला, भीमबहादुर तामाङ, बलबहादुर राई लगायत सम्मानपूर्ण स्मरण गर्न चाहन्छु। हालै दिवंगत खुमबहादुर खड्का, भरत शमशेर र चक्र बस्तोलाप्रति पनि हार्दिक श्रद्धा सुमन प्रकट गर्न चाहन्छु। नेपाली काङ्ग्रेस 70 वर्षको उमेरसम्म आइपुग्दा अनेक कालखण्डमा देशका लागि निर्णायक नेतृत्व गरेको छ। देशलाई सही बाटोमा पनि बढाउन सार्थक योगदान गरेको छ। यो अवधिमा सयौँ योद्धाहरूले हाँसी हाँसी आफ्नो जीवन देश र लोकतन्त्रका लागि समर्पित गर्नुभएको छ। ती तमाम आदरणीय शहीदहरूलाई म सिङ्गो पार्टीको तर्फबाट महासमितिको यो बैठक श्रद्धा महासमितिको बैठकको घडीमा श्रद्धाञ्जली गर्न चाहन्छु। आफ्नो जीवनभर पसिना अनेक अग्रज हजारौँ साथीहरूको पार्टीका लागि पार्टी मार्फत देशभरि बगाउनु भएको पसिना बगेको छ, रगत बगेको छ। म यो घडीमा ती सम्पूर्ण नेता कार्यकर्ता शुभेच्छुक साथीहरूलाई पार्टीको तर्फबाट उच्च सम्मान प्रकट गर्न चाहन्छु। पार्टीको शक्तिको मूल आधार मूलत पार्टीले लिएको सही विचार, त्यो विचारका लागि समर्पित देशभर छरिएका पार्टीका साथीहरू हुन्। महासमितिको बैठकले पार्टीमा नवीन एकता, नवीन ऊर्जा हुनेछ भन्ने अपेक्षा गरेर बसिरहेका पार्टीका समस्त क्रियाशील सदस्यहरू, साधारण सदस्य, शुभेच्छुक साथीहरूलाई पार्टीका तर्फबाट सम्मान र अभिवादन गर्न चाहन्छु। नेपाली काङ्ग्रेसको स्थापना भएको आधा दशक नपुग्दै सयौँ वर्ष पुरानो राणा शासन अन्त गरेर स्वाधीनता स्थापना गर्ने हामी सफल भएका थियौँ। जननायक बीपी कोइरालाको सफल नेतृत्वमा 7 सालको राजनीतिक क्रान्तिपछि आर्थिक क्रान्तिको प्रारम्भिक जब 19 सालमा उहाँकै प्रधानमन्त्रीकालमा निर्मित भयो। बीपीको सरकारलाई सैनिक बल मार्फत राजाले अपदस्थ गरेपछि 30 वर्ष मुलुकमा अन्धकार रह्यो र काङ्ग्रेसकै नेतृत्वमा 46 सालको अर्को परिवर्तन सम्भव भयो। सर्वोच्च नेता गणेशमान सिंहको नेतृत्वमा पञ्चायतको अन्त्य र बहुदलीय व्यवस्थाको स्थापना भयो। वर्ष दिनको छोटो अवधिमै सन्त नेता कृष्णा भट्टराईले देशमा नयाँ संविधान दियो। गिरिजाप्रसाद कोइरालाको प्रधानमन्त्रीत्वमा मुलुकले समृद्धिका लागि पूर्वाधारको विकास भयो। 46 सालको परिवर्तनले आधा दशक पार गर्दै मुलुक माओवादी हिंसाको चपेटमा पुग्यो। त्यो हिंसात्मक द्वन्द्व अन्ततः शान्तिपूर्ण अवतरणका काङ्ग्रेसकै नेतृत्वमा भयो। गिरिजाबाबुको प्रखर नेतृत्वमा मुलुकमा शान्ति स्थापना भयो। राजतन्त्रलाई विदाई गरी उहाँकै नेतृत्वमा संविधान सभा मार्फत मुलुकमा गणतन्त्र भयो। राजतन्त्र नेपालको संविधान र कम्युनिस्ट रहेको पहिलो संविधान सभामा गणतन्त्र नेपालको संविधान कम्युनिस्टहरूको बहुमत रहेको पहिलो संविधान सभामा कम्युनिस्ट प्रधानमन्त्रीहरूको नेतृत्वमा निर्माण हुन सकेन। अन्ततः यो कार्यभार पनि काङ्ग्रेसले नै पुरा गर्यो। काङ्ग्रेस सभापति सुशील कोइरालाको नेतृत्वमा अन्ततः दोस्रो संविधानबाट देशले नयाँ संविधान प्राप्त गर्यो। यो परिवर्तन राजनीतिलाई संस्थागत गर्न दायित्व सम्हाल्ने अवसर मलाई दियो। मेरै नेतृत्वमा बनेको सरकारले संविधानसँग असहमत पक्षहरूलाई पनि विश्वासमा लिएर स्थानीय, प्रदेश र केन्द्रको निर्वाचन सम्पन्न गरी सफलता हासिल गर्यो। यसरी नेपाली काङ्ग्रेसको 2007 सालको क्रान्तिले मार्फत संविधानको स्थापनादेखि, स्वाधीनताको स्थापनादेखि लोकतन्त्र, शान्ति र संविधान निर्माण र संविधान कार्यान्वयनको ऐतिहासिक अभिभारा ऐतिहासिक ढङ्गले निर्वाह गरेको छ। देशको लागि हरेक मोडमा निर्णायक नेतृत्व गर्न सफल रही आए तापनि नेपाली काङ्ग्रेसलाई सुव्यवस्थित, सङ्गठित र आधुनिक बनाउने कार्यमा भने विगतदेखि नै वर्तमानसम्म आइपुग्दा थुप्रै थुप्रै कमी कमजोरी भएका छन्। पार्टीभित्र विधि र पद्धतिलाई बलियो ढङ्गले स्थापित गर्न नसक्दा कहिलेकाहीँ आन्तरिक कारणले हाम्रा सरकारहरू बनेका छन् अनि अनेक पटक पार्टीका उम्मेद्वार आन्तरिक द्वन्द्वकै कारणले चुनावमा पराजित भएका छन्। यही कारणले 2046 सालको परिवर्तनपछि भएका 6वटा संसदीय निर्वाचनमा हामीले एकपटक जित्यौँ, अर्कोपल्ट हार्ने काम गरिरह्यौँ। एकछिन गरिदिनुहोस् न प्लिज, एकछिन हल्ला गरिदिनुहोस् न। प्रकाश महतजी, ओ प्रकाश महत, ओ प्रकाश महत, त्यहाँ बस्नुहोस्, त्यहाँ बस्नुहोस्, एकछिन सुनिदिनुहोस् न। चित्त नबुझ्ने भोलि भन्नु होला नि, के छ सुन्नु पऱ्यो नि। भोलि के भन्छ टिका टिप्पणी गर्नुहुन्छ त? देशका लागि हरेक मोडमा निर्णायक नेतृत्व गर्न सफल रहे तापनि नेपाली काङ्ग्रेसलाई सुव्यवस्थित, सङ्गठित र आधुनिक बनाउने कार्यमा भने विगतदेखि नै वर्तमानसम्म आइपुग्दा हामीबाट नै थुप्रै कमी कमजोरी भएका छन्। पार्टीभित्र विधि र पद्धतिलाई बलियो ढङ्गले व्यवस्थित गर्न नसक्दा कहिलेकाहीँ आन्तरिक कारणले हाम्रा सरकारहरू ढलेका छन्। अनेक पटक पार्टीकै उम्मेद्वारहरू आन्तरिक द्वन्द्वकै कारणले चुनावमा पराजित भएका छन्। यही कारणले गर्दा 46 सालको परिवर्तनपछि 6वटा संसद निर्वाचन हामीले एकपटक जित्ने अर्कोपटक हार्ने क्रम निरन्तर रहेको छ। सरकारमा रहेर हाम्रो नेतृत्वमा भएका राजनीतिक र आर्थिक उपलब्धिको जनस्तरमा प्रभावकारी ढङ्गले प्रचार गरेर लाभ लिन नसकेको तर हाम्रा कतिपय कमी कमजोरीलाई माथि प्रहार गरेर विपक्षीहरूले लाभ लिएका छन्। भाग लिएको स्थिति विगतदेखि नै वर्तमानसम्म निरन्तर रहेको छ। अतः पार्टीको प्रचार संयन्त्रको नवीन व्यवस्थापन, पार्टीको संस्थापन क्षमताको अभिवृद्धि, आवश्यक सबै विभागहरू गठन र महासमितिद्वारा संशोधन, दुवै विधान बमोजिम सबै संरचनाहरू निर्माण, अनुशासन कायम गर्न आवश्यक पद्धतिको विकास, राष्ट्रव्यापी प्रशिक्षण र अन्त्य आवश्यक कार्यक्रम गरेर हामीले पार्टीलाई नयाँ चुनौतीको सामना गर्न समर्थ विकास ढङ्गले नयाँ ढङ्गले अघि बढाउनु छ। मलाई विश्वास छ, आवश्यक एकता, विश्वास र नवीन कार्यक्रमको जगमा हामी हाम्रो पार्टीलाई आगामी निर्वाचन मार्फत पुनः एक नम्बरको पार्टीमा स्थानमा फर्काउन सक्नेछौँ। नेपाल कम्युनिस्ट पार्टीको सरकारले अधिनायकवाद उन्मुख आकांक्षालाई बितेका 10 महिनामा आफ्नो व्यवहारबाट पुष्टि गरेको छ। संविधान संशोधन गरेर तराई मधेसको असन्तुष्टिलाई सम्बोधन गर्नुपर्ने दायित्व निभाउन सरकारले अग्रसरता नदेखाउनु दुःखद कुरो छ। शान्ति सुरक्षाको स्थिति दयनीय भएको छ। हत्या, अपहरण, बलात्कार जस्ता जघन्य अपराध बढेर गएका छन्। कञ्चनपुरकी बालिका निर्मला पन्तलाई न्याय दिलाउन त परै जाओस्, उनलाई न्याय मागेर टाँसिएका पोस्टर च्यातेर सरकारले न्यायको आवाज दबाउन खोजिरहेको छ। यसबाट यो स्पष्ट भएको छ कि निर्मला पन्तको बलात्कार गरी हत्या गर्नेलाई सरकारले नै बचाउन खोजिरहेको छ। सङ्घीयता संस्थागत अभिवृद्धिका लागि आवश्यक कानुन, अधिकार, बजेट उपलब्ध नगराई सरकार सङ्घीयता नै असफल बनाउने षड्यन्त्रमा स्वर्ग भएको छ। महँगी बढेर बढेर गरिबी जनताको ढाड कम्युनिस्टको शासनमा उपहार बोकेर आएको छ। समृद्धिका लागि देखिएका आकाशीय सपनाहरू एकातिर हावादारी पुष्टि हुँदै गएका छन् भने अर्कोतिर बुढी गण्डकी जस्तो आफै निर्माण गर्न सक्ने भनेर निर्धारित नियम मिश्रित भएको परियोजना बिना प्रतिस्पर्धा बिना चिनको एउटा कम्पनीलाई सुम्पिएको छ। बिना प्रतिस्पर्धा चिनको एउटा कम्पनीलाई दिने मिडियामा हस्तक्षेप बनेको छ। सरकार तीव्र रूपले असफल भइरहेको छ। महासमितिको बैठकबाट हामीले हाम्रो पार्टीलाई एकताबद्ध, अनुशासित बनाउने र सङ्गठित गतिविधि बढाउने व्यापक प्रस्ताव, विधान र कार्यक्रमहरू निर्माण गर्नु पर्छ। अबका दिनमा प्रतिपक्षको रूपमा हामीले मुलुकभरिमा अर्को बलियो प्रखर पनि बनाउनु छ। कम्युनिस्ट पार्टीको सरकारका थुप्रै गल्ती र कमजोरीमाथि दह्रो ढङ्गले प्रहार गर्ने नेपाली जनताले हामीबाट ठुलो खरो भूमिकाको अपेक्षा गरेका छन्। संविधान संशोधन गर्छु भनेर नगर्ने, तर गोविन्द केसीसँग सम्झौता गर्ने, तर संसदबाट कार्यान्वयन प्रक्रिया अघि नबढाउने, सङ्घीयता असफल बनाउन लाग्ने, कुनै आइएनजीको धर्म प्रचारको कार्यक्रममा सरकार सहभागी बन्न जाने, बुद्धिजीवीहरूलाई थला पार्ने धम्की दिने जस्ता कार्य सरकारले गरेपछि आज आम नागरिकको प्रतिपक्ष संसद सडक दुवैतिर कडा प्रतिस्पर्धा भइरहेको छ। काङ्ग्रेसको एक अपिलले मुलुक ठप्प हुन सक्दछ, तर आम नागरिक जीवनलाई असर नपर्ने गरी हामीले दबावको खरो भूमिका महासमितिपछि बनाउनै पर्ने भएको छ। यसका लागि तयार हुन म देशभरिका साथीहरूलाई आह्वान गर्न चाहन्छु। वर्तमान सरकार बनेपछि हत्या, हिंसा त बढेकै छ, राज्य संरक्षित अपराध पनि बढेको छ। रोल्पामा तरुण दलका नगर अध्यक्ष रोहित कम्युनिस्ट पार्टीका कार्यकर्ताको गोलीबाट मारेका छन् भने सर्लाहीमा कम्युनिस्ट पार्टीकै कार्यकर्ताले आक्रमण गरी रामविलास महतो हत्या गरेका छन्। कम्युनिस्ट पार्टीका कार्यकर्ताको हातमा अवैधानिक हतियार कहाँबाट आउँछ? सरकारलाई म सोध्न चाहन्छु, के यो राज्य आक्रमणको सुरुवात गर्नु खोजेको हो? साथीहरू, अब हाम्रो पार्टीमा एक गर्नुपर्छ, मिलाएर लानुपर्छ, सत्य कुरा हो। एकछिन प्लिज सुन्नुहोस् न, यो एकछिन है, एकछिन। यो पार्टीमा गणेशमान सिंहले पार्टी छोड्नु परेको थियो, भट्टराईजीले पार्टी छोड्नु परेको सबै कुरा थाहा छ नि। तर अब कसैले पनि पार्टी छोड्ने अवस्था नहोस् भन्ने म चाहन्छु। अर्को कुरा, मेरो विरोध गर्न छुट छ, प्रजातान्त्रिक पार्टी हो, मेरो विरोध गर्नुहोस्, केही छैन। मलाई चाहिँ अन्याय भयो, गल्ती गरिस् भन्नुहोस्, सुधार्न तयार छु, तर मेरो खिलाफ बोल्न अधिकार छ। माधव नेपालभन्दा बढी बोल्नुहोस् न ओलीको खिलाफमा। माधव नेपाल चाहिँ हिम्मत गर्नु पर्यो ओलीको खिलाफ बोल्नु, बल्ल रामचन्द्रजी अहिले बोल्नुभयो के अरे। त्यस कारण चाहिँ के छ भने अहिले लडाइँ ओलीको खिलाफ हामीले बोल्नु पऱ्यो नि। माधव नेपाल चाहिँ हिम्मत गर्नु पर्ने नेताहरूले क्या बोल्नु? मेरो खिलाफ त बोल्न पाउनु भएको छ नि, मेरो खिलाफ बोल्नुहोस्, मलाई आपत्ति छैन। तर माधव नेपाल चाहिँ बोल्नुहोस् ओलीको खिलाफमा, कोही बोल्दैन। खालि सेट अब ठिक छैन, फेरि म ठिक छैन, त्यो बोली ठिक छ त। अन्तमा महासमितिमा आउनुभएका सबै साथीहरूलाई खुला दिलले आफ्ना विचार राख्नु, यसलाई सफल बनाउन नैतिक हार्दिक अपील गर्न चाहन्छु। पार्टीका आम साथीहरूको भावना बमोजिम नीति निर्माण र कार्यक्रमको निर्माण गर्दा अगाडि गर्दछु। साथीहरूको जे भावना राय हुनेछ त्यसमा मेरो समर्थन हुनेछ। म खुला विचार, एकताको भावनाको उच्च मनोभावनाका साथ साथीहरूमा नवीन उत्साह र सहयोग अपील गर्दछु। धन्यवाद। जय नेपाल। अब यो चाहिँ उद्घाटन समारोह समापन भएको छ। आधा घन्टापछि फेरि बन्द सुरु।